कतिपय आवेगहरू मनैमा रुकाउनु पर्छ। साथीहरू, गजलको म अन्तिम शेरमा छु। गजल पुरा हुनु बित्तिकै यहाँहरूलाई म वाचन गरेर सुनाउने छु। साथीहरू, मनको त कामै हो। साथीहरू, गजल पुरा भइसकेको छ। सर्वप्रथम त Osho music school YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोता महानुभावमा साहित्यिक अभिवादन। साथीहरू, आजको बसाइमा यो भर्खरै लेखेको गजल हुनाले म हेरेरै वाचन गरेर यहाँहरूलाई सुनाउने प्रयासमा छु। के कस्तो हुन्छ आफ्ना अमूल्य प्रतिक्रियाहरू दिएर हामीलाई सहयोग पुर्याइदिनु होला भनेर हामी हार्दिक नमन पनि गर्दछौँ। साथीहरू, लागेको आज बसाइमा यो गजल म हेरेरै वाचन गर्दैछु। नयाँ भएको हुनाले अलिकति याद नभएर हो, साथीहरू क्षमा गर्नुहोला है। राख्नुहुन्न उधारो चुकाउनु पर्छ, राख्नुहुन्न उधारो चुकाउनु पर्छ, मुठी कसेर मात्रै हुँदैन फुकाउनु पर्छ, मुठी कसेर मात्रै हुँदैन फुकाउनु पर्छ, राख्नुहुन्न उधारो चुकाउनु पर्छ। सबैलाई आँसु देखाउन पनि त भएन, सबैलाई आँसु देखाउन पनि त भएन, अवस्था हेरेर कति आँसु नयनमै लुकाउनु पर्छ, अवस्था हेरेर कति आँसु नयनमै लुकाउनु पर्छ, राख्नुहुन्न उधारो चुकाउनु पर्छ, मुठी कसेर मात्रै हुन्न फुकाउनु पर्छ। भगवान समान हुन् जन्माउने आमा बा, भगवान समान हुन् जन्माउने आमा बा, पत्थरको मूर्ति छोडी यतै शिर झुकाउनु पर्छ, पत्थरको मूर्ति छोडी यतै शिर झुकाउनु पर्छ, राख्नुहुन्न उधारो चुकाउनु पर्छ। मनको त कामै हो सधैँ बहकिरहने, मनको त कामै हो सधैँ बहकिरहने, कतिपय आवेगहरू मनैमा रुकाउनु पर्छ, कतिपय आवेगहरू मनैमा रुकाउनु पर्छ, राख्नुहुन्न उधारो चुकाउनु पर्छ, मुठी कसेर मात्रै हुन्न फुकाउनु पर्छ, मुठी कसेर मात्रै हुन्न फुकाउनु पर्छ। धेरै धेरै धन्यवाद साथीहरूलाई, गजललाई अन्तिम समयसम्म सुनेर साथ दिनुभयो अनि हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरेर हौसला बढाइदिनु भयो। यहाँहरूलाई मनैदेखि हार्दिक आभार प्रकट गर्दै आजको बसाइबाट हामी छुट्टिन्छौँ। हस्त नमस्ते, फेरि भेटौँला। शुभ पल, शुभ दिन।